भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याकको ट्रेलरलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले रुचाएको पाइएको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
करिब 4 वर्षको अन्तरपछि निर्देशन यात्रामा फर्किएका निर्देशक प्रदीप श्रेष्ठ निर्देशित चलचित्र ब्ल्याकको ट्रेलरलाई गत शुक्रबार असार 14 गते चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको थियो। नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको उक्त चलचित्रको ट्रेलरले छोटो समयमै चर्चा पाउनुको कारण नायक आकाश र नायिका आँचलको माया, प्रेम, बिछोड, पीडा र द्वन्द्वको साथमा चलचित्रमा समावेश मनछुने संवादहरू रहेको अनुमान लगाउन सकिन्छ।
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
साथै चलचित्रमा समावेश गीत पल पल हर पलका कारण चर्चामा आइरहेको समयमा चलचित्रको उक्त ट्रेलर सार्वजनिक भएसँगै नेपाली चलचित्र प्रेमी दर्शकमाझ यो चलचित्र प्रतिष्ठित बन्नुका साथै चर्चाको विषय पनि
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु आवाज, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
बनिरहेको छ। नायिका आँचल शर्मा, नायक आकाश श्रेष्ठको साथमा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील Chhetri, Dhiran Shakya, Priya Rijal लगायत कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्रलाई निर्माती आसमा पाण्डेले निर्माण गरेकी छिन्
Any problem?
Welcome to Robin's Empire.
भने चलचित्रमा मोन्ता श्रेष्ठको कथा, रामशरण उप्रेतीको छायाङ्कन, अर्जुन जोशीको सम्पादन रहेको छ।
Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गयौ नि।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
हास्य कलाकारका चर्चित जोडी मोह संसारको ब्यानरमा अर्का हास्य कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण भई गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र शत्रु गतेको सफलतापछि सोही चलचित्रका निर्माण टिमले नयाँ चलचित्र दाल भात तरकारीको निर्माण घोषणा गरेका छन्। हास्य कलाकार तथा निर्माता किरण केसीको 60औं जन्मदिनको अवसरमा निर्माण घोषणा गरिएको उक्त चलचित्रलाई कलाकार किरण केसीका सुपुत्र सुदन केसीले निर्देशन गर्न लागेको पनि बताइएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दिपाश्री निरौला लगायत कलाकारहरूको अभिनय रहने उक्त चलचित्रमा दीपक राज गिरीको पनि इन्ट्री हुन सक्ने प्रबल सम्भावना रहेको समाचार स्रोतले बताएको छ। हास्य विधामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्रको छायाङ्कन भाद्र महिनाबाट सुरु हुने पनि बताइएको छ। साथै राता मकै उपनामले समेत कहलिएका कलाकार किरण केसीको जन्मदिनमा हास्य व्यङ्ग्य क्षेत्रमा योगदान पुर्याएको भन्दै कलाकार सन्तोष पन्तलाई र पत्रकार विदुर गिरीलाई सम्मान पनि गरिएको बताइएको छ। साउन 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चिमुसी चीको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि चलचित्रमा समावेश दुई गीत सार्वजनिक गरिसकेको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि म्युजिकल थ्रिलर जनरामा निर्मित उक्त चलचित्रको एक्सन प्याड ट्रेलर सार्वजनिक गरेको हो। निर्माण पक्षले सार्वजनिक गरेको उक्त ट्रेलरमा सुनिल छेत्री र अलिसा शर्मा बीचको प्रेम, रोमान्स र द्वन्द्वलाई देखाइएको छ। अभिनेता सुशान्त कार्कीलाई सीआईबी अफिसर्सको भूमिकामा देख्न पाइने उक्त चलचित्रको ट्रेलर हेर्दा चलचित्र उत्कृष्ट बनेको अनुमान लगाउन सकिन्छ। कमर्सियल शैलीको उक्त ट्रेलरमा चलचित्रको मेकिङ, कलाकारको प्रस्तुति, चलचित्रमा प्रयोग गरिएको background music, editing, shot size र साउन्ड उत्कृष्ट रहेको छ। निर्देशक दिनेश श्रेष्ठको लेखन तथा निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबहादुर गुरुङ निर्माता, शिवराज कार्की कार्यकारी निर्माता र प्रस्तुतकर्तामा अनिल पाण्डे र प्रिन्स युवराज कार्की रहेका छन्। सुरज अधिकारीको सङ्गीत, बासु नेउपानेको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन रहेको उक्त चलचित्रमा सुनिल छेत्री, सुशान्त कार्की, अलिसा शर्मा, शिवराज कार्की, शेखर अधिकारी, कमली वाइबा लगायत कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र कहीँ कतैको रोमान्टिक गीत सार्वजनिक भएको छ। साउन 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा समावेश गीत यो मौसम बोलको भिडियोमा अभिनेता किशोर खतिवडा र नायिका तथा निर्माती उमा बेबीमाथि छायाङ्कन गरिएको छ। निर्देशक सबी श्रेष्ठको लेखन तथा निर्देशन रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा कमल राईको नृत्य, सचिन सिंहको सङ्गीत र गायक थुप्तेन भुटिया र गायिका मेलिना राईको स्वर रहेको छ। दिलीप रायमाझी, किशोर खतिवडा तथा निर्माती उमा बेबी, शिवानी गिरी, सोनम लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रबाट शिवानी र सोनमले यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्रमा शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। आइकोर फिल्म्सको प्रस्तुतिमा प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराको निर्माणमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमाको टिजर सार्वजनिक भएको छ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको टिजर सार्वजनिक भएसँगै यति बेला नेपाली चलचित्रको बजारमा चलचित्र इन्टु मिन्टु लन्डनमा प्रति दर्शकहरूको चासो बढेको अनुमान लगाउन सकिन्छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक धिरज मगरको मुख्य भूमिका रहेको उक्त चलचित्रलाई नृत्य निर्देशक रेन्सा बान्तबा राईले निर्देशन गरेका छन्। नृत्य निर्देशक रेन्सा बान्तबा राईको यो चलचित्र डेब्यू चलचित्र हो।